जय होस् हौवा, हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका मेरा सम्पूर्ण उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हार्दिक स्वागत तथा कृतज्ञता र नमन गर्दछु। सदाका झैँ समाजमा भएका घटना परिघटनाहरूलाई अनुभव र विचारबाट सङ्गाल्दै म तपाईहरूसँग पस्किन गइरहेको छु। स्वीकार्नुहोस् न्यानो नमस्कार। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, समय अन्तराल केही समय ढिला सुस्ती भएकोमा म यहाँहरूप्रति क्षमा प्रार्थी चाहन्छु। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हामीले जीवनका भोगाई र बुझाइ यथार्थको धरातलमा हामी उभिएर हेर्ने यत्न प्रयत्न गरिरहेका छौँ। सदाका झैँ आज पनि पुनः उपस्थित भई तपाईहरू समक्ष मेरो आफ्नो विचारहरूलाई, मेरो आफ्नो बुझाइहरूलाई, मेरो आफ्नो भोगाइहरूलाई, तपाईँ हामीले भोगेका समसामयिक घटनाहरूलाई म उजागर गर्न लागिरहेको छु। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज तपाईँ हामी कोरोनाको कहरमा अत्यन्तै दुःखदायी र मानसिक आतङ्कमा तपाईँ हामी भुमरीभित्र हामी रुमलिरहेका छौँ। के हो यो? हामी मुक्त हुने कि नहुने, अथवा मुक्त हुने भने कसरी हुन्छौँ? मुक्त हुनुभन्दा पनि अगाडि प्रश्न हामीले बुझ्नुपर्ने यो के हो? यो कोरोना कोभिड-19 भन्ने नाम राखेको भाइरस अथवा रोग यो के हो? त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, योभन्दा अगाडि पनि आजभन्दा लगभग एक वर्ष पहिला नै हामीले केही कुरा बुझेका थियौँ। वस्तुगत घटनालाई, वस्तुगत अवस्थालाई हरेक देशको केही जानकारीहरू तपाईँ हामीले पाएकै हो। त्यही जानकारीको माध्यमद्वारा मैले पहिला पनि भनेको थिएँ, यो कोरोना हो, यसबाट तपाईँ हामी जोगिनुपर्छ, तर त्यत्रो आतङ्क मानसिक रूपमा कमजोर हुनु यो तपाईँ हाम्रो कमजोर हुनेछ, तपाईँ हाम्रो भुल हुनेछ। त्यसैले गर्दाखेरि पहिलो प्रथम त तपाईँ हामी यसबाट डर मान्नु पर्दैन, ताकि डर मान्नु पर्दैन भनेर हामी लापरवाही गर्नु पनि हुँदैन। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, तपाईँ हामी सुरक्षित कसरी हुने, संरक्षित कसरी हुने र हामी प्रतिकार यसको कसरी गर्ने र यसबाट प्रतिरक्षित कसरी गर्ने र आफू सुरक्षित कसरी हुने भन्ने विषय तर्क सन्दर्भमा मैले भनेको थिएँ। नेपालमा कोरोना त हो, तर अलिकति कमजोर र निम्छुरोपनका कोरोना आएको छ। तपाईँ हाम्रो भूगोल, तपाईँ हाम्रो वातावरण र तपाईँ हाम्रो समाज र तपाईँ हाम्रो खानपिन भोजन र तपाईँ हाम्रो इम्युन सिस्टम जुन शरीरको ऊर्जा प्रणाली, यसले राम्रैसँग यी कोरोनालाई प्रतिरक्षा गर्ने अथवा प्रतिकार गर्ने क्षमता अरू देशको भन्दा तपाईँ हाम्रो आम नेपाली नागरिकको बलियो छ भन्ने कुरा यिनै घटनाले पुष्टि गरेको छ। अझ पनि तपाईँ हामीले डराउनु पर्दैन, अझ पनि तपाईँ हामी चिन्ता गर्न पर्दैन। सामान्य तपाईँ हामीले पहिला पनि भनेका छौँ, हामीले कुन विषयवस्तुलाई ध्यान दिने, कुन विषयवस्तुलाई महत्त्वपूर्ण दिने अथवा कुन वस्तु हो आधारभूत आवश्यकता। स्वास्थ्य सम्बन्धीको विषयलाई चर्चामा हामी प्रवेश गरौँ। हामी आजसम्मको प्राचीन विज्ञान र आधुनिक विज्ञानलाई दुवैलाई यदि बुझ्ने हो भने भाइरल इन्फेक्सन र एक्सिडेन्ट केसहरू चाहिँ डाक्टर कहाँ पुग्न अनिवार्य छ। अरू विषयमा तपाईँ हामी त्यत्रो धेरै डाक्टर गुहार्न आवश्यक म देख्दिनँ, किनभने तपाईँ हामीले विगतमा पनि यही वर्षको जस्तै विगतको वर्षमा पनि यस्तै समयमा यस्तै आतङ्क र हाहाकार भएको थियो। त्यति बेला पनि हामीले भनेका थियौँ र हामीले रिसर्च गरेका थियौँ। हामीले 26 प्रकारका जडीबुटीहरू प्रयोग गरेका छौँ र प्र्याक्टिकल गरेका छौँ। आइसोलेसनमा पठाइयो नेपाल प्रहरीका केही मित्र बन्धुज्यूहरूलाई, नेपाल आर्मीका मित्र बन्धुज्यूहरूलाई, केही आफ्नो तह तब्काको व्यवसाय गर्ने मित्र बन्धुज्यूहरूलाई। तपाईँ हामी नडराउँ, धेरै आतङ्कित नहौँ। जति हामी डर र शङ्का गर्दै लगिन्छ त्यति त्यति हाम्रा दिमाग कमजोर हुन्छ, हाम्रो इम्युन सिस्टमहरू पनि राम्रो काम गर्न सक्दैन। त्यसैले गर्दा तपाईँ हाम्रो ब्लड एसिडिक हुँदै जान्छ। ब्लड एसिडिक भइसकेपछि तपाईँ हाम्रो रगतले जुन प्रतिरोधात्मक क्षमता दुर्बल हुँदै जान्छ, त्यसपछि तपाईँ हामीलाई रोग लाग्ने हो। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, तपाईँ हामी कहिले पनि मानसिक कमजोर नबनाउँ। सुरक्षाको प्रत्याभूत कसरी प्राप्त गर्ने भन्ने विषय चाहिँ ध्यान दिन जरुरत छ। त्यसैले गर्दाखेरि तपाईँ हामीले विगतमा पनि केही झारपात, जडीबुटी, वनस्पतिद्वारा इष्टमित्रलाई 3 दिनदेखि 5 दिनसम्ममा सहजैसँग स्वास्थ्यमा सहजता ल्याइएको अवस्था छ र यो साल पनि पुनः फेरि त्यस्तै आक्रान्त हामीलाई मानसिक आतङ्क हुने गरिकन यो रोगले अतिक्रमण गरिरहेको छ। यिनै अतिक्रमणप्रति पनि तपाईँ हामी प्रतिरक्षा गर्ने तपाईँ हाम्रो हरेक माध्यमहरू छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, तपाईँ हामी राज्यको कानुनको जुन मापदण्ड पालना गरेर सकेसम्म हामी घरमै सुरक्षित तरिकाले, व्यवस्थित तरिकाले बस्नको लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु, हार्दिक आग्रह गर्दछु। किनभनेदेखि यो भाइरल इन्फेक्सन हो। हामी जति जति बाहिर हामी हिँड्छौँ सबै मान्छेहरूको रोग लागेको थाहा हुँदैन। जब हामी जो व्यक्तिको स्वाब परीक्षण गरिन्छ, जब परीक्षण गरेपछि देखिएपछि मात्रै ए रोगी भइसकेको रहेछ, रोगी भइएछ भन्ने थाहा पाइन्छ। त्योभन्दा अगाडि नै तपाईँ हामीसँग छ भने अरूलाई पनि सार्न सराउने यावत क्रियाकलापहरू भाइरसहरूले गरिरहेको हुन्छ। यसैबाट जोगिनको लागि तपाईँ हामी घरमा सुरक्षित तरिकाले केही समयलाई शान्त र धैर्य हौँ। दुःख त कसलाई पो छैन र, पीडा त कसलाई पो छैन र। यदि तपाईँ हामीलाई कोरोना नलागेको भए पनि तपाईँ हाम्रो आर्थिक कमजोर हुनेहरूलाई भोजनको दुःख छ, आर्थिकको दुःख छ, हरेक प्रविधिको दुःख छ। दुःख छ भन्दैमा तपाईँ हामी सडकमा लापरवाही ढङ्गले यात्रा गर्न गराउन राम्रो होइन भन्ने मलाई लाग्दछ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, तपाईँ हामीले कोरोनाका लागि जुन प्रयोग गरेको झारबुट्टा जडीबुटीहरू छ, यी लिगल त होइन, यी विधि विज्ञान प्रयोगशालामा खाद्य वस्तुमा गुणस्तर हो कि होइन भन्ने त पटक्कै यसलाई गरिएको छैन, ल्याब टेस्ट गरिएको छैन। तापनि तपाईँ हाम्रो परम्परा संस्कार अन्तर्गत परम्परागत आयुर्वेद विज्ञान अहिले पनि तपाईँ हाम्रो देशमा चलिरहेको अवस्था देखिन्छ, भइरहेको अवस्था देखिन्छ। त्यही अन्तर्गत तपाईँ हामीले पनि केही झारपातहरू, केही औषधिहरू, वनस्पतिहरूलाई मिश्रण गरेर रुगा, मार्गी, ज्वरो, खोकी, दम, निमोनिया, ब्रोन्काइटिस र टाइफाइड जस्ता के अरे रोगहरूलाई चाहिँ प्रतिरोधात्मक क्षमता भएका वनस्पतिहरू मिसाइएका छौँ। तिनै वनस्पतिले काफी काम गरेको देखिन्छ यी कोरोना भाइरसलाई। त्यसै कारणले त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, तपाईहरू पनि आतङ्कित नहुन म हार्दिक आग्रह गर्दछु। यो बारम्बार हामीले सुनेका अथवा गुरु के अरे जो ज्ञान ध्यान अथवा गहिराईको अध्ययन गरेका हाम्रा उच्च आदरणीय गुरुज्यूहरूले पनि भन्दै आउनुभएका अथवा विज्ञहरूले भन्दै आउनुभएको छ, दुःख पनि टिक्दैन, सुख पनि टिक्दैन, यी अस्थायी हुन्। त्यसो भए कारणले चिन्ता गर्नु पर्दैन। यी टिक्ने वस्तु होइनन्। यी भन्दा अगाडि संसारमा ठुला ठुला रोगहरू देखिएको छ। प्लेग भन्ने रोगले धेरै करोड मान्छे मरे। यी रोगहरू भनेको आफै उत्पत्ति भए र अन्ततः आफै अन्त्य भए। यी यस्तै किसिमको यो कोरोना भाइरस पनि हो। त्यसो भए कारणले केही कमजोर मान्छेहरूलाई प्रभावित गरेर गए, केही कमजोर मान्छेहरूलाई मृत्युवरण गराएर गए। यही मात्रै फरक हो, नत्र तपाईँ हामीले त्यत्रो चिन्ता, डर, त्रास मानेर तपाईँ हामीले डराइरहन पर्दैन। किनभनेदेखि तपाईँ हाम्रो शरीरको इम्युन सिस्टम डर र शङ्का भनेको सबैभन्दा ठुलो घातक हो। र हामीले बारम्बार भनिरहेका छौँ, रोग दुई प्रकारले आउँछ, एउटा विचारले आउँछ, अर्को भोजनले आउँछ। त्यही भएको कारणले गर्दाखेरि तपाईँ हामीले विचारलाई पनि सकारात्मक रूपमा हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। कुनै पनि वस्तुगत घटना एउटै भए पनि हेर्ने दृष्टिकोण र विचार फरक हुन्छ। त्यसैले गर्दाखेरि यसलाई पनि त्यत्रो गम्भीर जोखिम डरमर्दो विचारले शङ्काले नहेरौँ। र दोस्रो कुरो, भोजन गर्दा अहिले तपाईँ हामीले जङ्क फुड र कोल्ड स्टोर, कोल्ड ड्रिङ्क्सहरूलाई तपाईँ हामीले भोजनलाई अलि नियन्त्रण गर्दै लैजाउँ स्वाभाविक भन्दा। किन भन्दा यो रुगा मार्गीको नै एक प्रकारको प्रजाति हो। रुगा मार्गी जस्तै यो सर्ने नै प्रजाति हो र रुगा मार्गी जस्तै ज्वरो नै आउने हो, खोकी नै चल्ने हो, जिउ नै दुख्ने हो, सास फेर्न गाह्रो हुने हो, अक्सिजनको कम मात्रा हुने हो भन्ने कुरा तपाईँ हामीले सुनेका छौँ। त उच्च आदरणीय मित्र बन्धुजीहरू, तपाईँ हामीले भोजन गर्दाखेरि पनि विचार गर्दा पनि यी दुईटा कुरालाई महत्त्वपूर्ण विषयवस्तुमा ध्यान दिनुपर्छ। यिनै ध्यान अनुसार हामीले कर्म गर्यौँ भने वास्तवमा यी कोरोना भाइरस पनि आफै पन्चिने हो। दुःख आफै आउँछ, आफै जान्छ, सुख पनि आफै आउँछ, आफै जान्छ। यो टिक्ने वस्तु होइन भने जस्तै यी भाइरस पनि काल अन्तरमा यो अन्त्य हुने नै छ। आज उच्च आदरणीय मित्र बन्धुज्यूहरू, कोभिड-19 को इन्जेक्सन खोप प्रयोग त्यत्रो ल्याउँदा ल्याउँदै पनि आज खोपले धान्न सकिरहेको अवस्था देखिँदैन। भारतको खोप नेपालले पनि प्रयोग गर्यो। अब नेपाल भारतले खोप बनाउने भारत अब भारतमै सबैभन्दा अक्रान्त आतङ्क मचाएको देखिन्छ। त यो के हो त? हामी अरूकै कुरा मात्रै सुनेर अर्काकै भरमा मात्रै कहिलेसम्म बाँच्ने हो? त्यही भएको कारणले गर्दाखेरि आयुर्वेद परम्परागत रिसर्चर हाम्रो उच्च आदरणीय गुरुवर्गज्यूहरूले पनि रिसर्च गरिराख्नु भएको होला र ठाउँ ठाउँ मैले फेसबुक, ट्विटर, युट्युबतिर मैले सामान्य हेर्ने मौका पाएको छु। यसरी निको हुन्छ, उसरी निको हुन्छ भनेर भन्नुभएको छ। पक्कै पनि केही अनुभव र अनुभूतद्वारा नै उहाँहरूले पनि पक्का पनि बोल्नु भएको होला। यसको विषयमा पनि राज्यले केही ध्यान दिनु जरुरी छ। यदि यस्तो विषयमा यदि हाम्रै देशको वनस्पतिहरूद्वारा अध्ययनद्वारा जो हामीले हाम्रो सिस्टमलाई बलियो बनाउन सक्ने त्यस्ता किसिमको जडीबुटीहरू प्रयोग गरेर यदि हामीलाई त्यसबाट मुक्त भइयो भने किन अरू देशबाट हामीले अरबौँ खरबौँ ऋण बोकेर ल्याउनुपर्छ र? तैपनि ल्याइयो केही भएन, यसले पटक्कै नलाग्ने अथवा पटक्कै नै ठक्कै नै सन्चो हुने, यसका खोप लाउनेहरूलाई यदि नदोहोरिएको भए अथवा खोप लागेको मान्छेलाई नलागेको भए तपाईँ हामी विश्वस्त हुनुहुन्थ्यो। खोप लाउने होइन। उच्च आदरणीय मित्र बन्धुज्यूहरू, अहिले त्यही कुरा देखिएको छ। खोप लगाए पो के भयो, नलगाए पो के भयो भनेर समाजले दुखेसो गुनासाहरू पोखेको देखिन्छ। त्यसैले गर्दा खोप लाउने होइन यस अर्थमा हो, आफ्नो सिस्टमलाई कसरी बलियो राख्ने, हाम्रो स्वास्थ्यको सिस्टमलाई कसरी बलियो राख्ने महत्त्वपूर्ण प्रश्न यो हो, महत्त्वपूर्ण विषय यो हो। कोरोना के हो, कसरी लाग्छ र यसबाट हामी सुरक्षित रहनलाई के गर्नुपर्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। किन त्यो महत्त्वपूर्ण विषय हो भने हामीलाई लाग्नै नसक्ने हाम्रो सिस्टम बनाइसकेपछि त कोरोनाको चिन्ता मान्नु परेन। त्यही भएको कारणले उच्च आदरणीय मित्र बन्धुज्यूहरू, अहिलेको कोभिड-19 डिजास्टर तपाईँ हामीलाई आक्रान्त बनाएको छ। यसमा पुनः फेरि पनि म अनुरोध गर्दछु, यहाँहरू समक्ष म नम्र निवेदन गर्दछु, लापरवाही ढङ्गले यात्रा नगरौँ बाहिर र हामीले आफ्नो स्वास्थ्यलाई सुरक्षित कसरी गर्न सकिन्छ, सामान्य रुगामार्गीसम्म नलाग्ने कसरी स्वास्थ्यलाई बनाउन सकिन्छ, यो महत्त्वपूर्ण विषय हो। आज यदाकदा मलाई लाग्छ म त्यहाँ यहाँ हुनुहुने मित्र बन्धुज्यूहरूको आफन्तहरू धेरैजना हुनुहुन्छ। हामी त गुरु हस्पिटल जाँदा कोरोना देखाउँछ होला भनेर हामी घरमै बसेका छौँ, घरमै औषधि पठाइदिनुहोस् र यो हामी प्र्याक्टिकल्ली हेर्छौँ भन्नुभएको छ। र अहिलेसम्म निकै 100 जनालाई पठाइसकियो र उहाँहरूले भन्नुभएको छ, यो त गुरु राम्रो रहेछ, हामीलाई सास फेर्न गाह्रो थियो, यो बिहान बेलुका 3 पटक भन्नुभएको छ, एक पटक खाइसकेपछि 1 घन्टा 1.5 घन्टामा सास फेर्न अलिक सहज भएको छ, त्यसपछि बेलुका आरामसँग निदाउने मौका पाइएको छ, भोलिपल्ट खोक्ने, हात खुट्टा कटकट दुख्ने, झमझमाउने, ज्वरो कम हुँदै गएको छ र यो 3 दिनदेखि 4 दिनसम्ममा पुनः हामी ठिक भएका छौँ, खाना फेरि पुनः भोजन रुच्न थालेको छ, पहिला बन्द थिए भन्ने कुरा गरिरहनु भएको छ। त्यसैले गर्दा उच्च आदरणीय मित्र बन्धुज्यूहरू, समय सापेक्षतावादको सिद्धान्त यदि हामी गएनौँ भने, यदि आधुनिक विज्ञान र प्राचीन विज्ञानको अध्ययन भएन भने तपाईँ हामी संस्कारमा अल्मलिनुपर्ने हुन्छ। त्यो संस्कारले समय सापेक्षतावाद त्यति बेला राम्रो समाजलाई सहयोग गरेको थियो होला, तर यति बेला समय सापेक्षतावाद परिवर्तनशील समयको कारण नहुन पनि सक्छ। यसलाई पनि हामीले गहिरेर बुझ्नुपर्छ। उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज कोरोनाको विषय सन्दर्भमा तपाईहरुसँग पस्किने मौका दिनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद, हार्दिक कृतज्ञता नमन गर्दछु। साथै यसै हौवा अनलाइन टेलिभिजनका प्रस्तोता जीबन जित राईज्यूलाई पनि मुरी मुरी धन्यवाद, हार्दिक कृतज्ञता नमन गर्दै जय होस् हौवा।